हेलो हेलो, ल अब हामी फेरि पनि कन्टिन्युएसन गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10A को क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 6 ले हामीलाई के भनिरहेको छ भने determine whether the function is increasing or decreasing or stationary at the specified point of fx is equal to x cube minus 4x square plus 5 at x is equal to 1, x is equal to 4 and x is equal to 8 by 3. So अब यसमा हामीलाई एकचोटि अब the increasing, decreasing र स्टेसनरी भनेर भनेको छ, त्यो भनेको चाहिँ के हो भनेर एउटा सर्ट एकदम ब्रिफ इन्ट्रो टाइपको हेरौँ है त। त्यस्तो एकदमै त्यो चाहिँ छैन हैन, रकेट साइन्स टाइपको चाहिँ छैन। सो अब हामीलाई फर्स्टमा के भनेको छ, इन्क्रिजिङ फङ्सन भन्छ है। सो इन्क्रिजिङ फङ्सन भन्यो भने चाहिँ कस्तो त भन्दाखेरि एउटा ग्राफिकल हेरौँ न। ल फर इक्जाम्पल हामीसँग एउटा यस्तोवाला ग्राफ छ। यो ग्राफ चाहिँ यहाँ एक्सको भ्यालु 0, यहाँ लेट्स चाहिँ 1, यहाँ 2, यहाँ 3 र यहाँ 4 हुँदै जाँदाखेरि चाहिँ वाइको भ्यालु यहाँ 0, सरी यो 1 अनि यहाँ 2, त्यस्तै गरी यहाँ 3 गरेर so on and so forth है। सो यसमा हामीले के बुझ्छौँ भने एकदम सिम्पल लेम टर्ममा भन्दाखेरि ल फर इक्जाम्पल यहाँ हामीले 2लाई यसरी माथि एउटा भर्टिकल लाइन तानेर अनि यसरी गऱ्यो भने ल 2 एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु पनि समवेयर अराउन्ड 2 हुँदो रहेछ। तर अब यदि हामीले एक्सलाई इन्क्रिज गऱ्यौँ, सो एक्सको भ्यालु 4 गर्दाखेरि अब यो वाइको भ्यालु कतितिर जान्छ होला त भन्दाखेरि लेट्स चाहिँ ल 3.5 तिर पुग्यो भने एक्सको भ्यालु इन्क्रिज हुँदाखेरि वाइको भ्यालु पनि इन्क्रिज भइरहेछ भने अब त्यस्तो फङ्सनलाई चाहिँ के भन्ने भयो, इन्क्रिजिङ फङ्सन। ग्राफ हेरिकन त ठ्याक्क थाहा भइहाल्छ यो मासतिर गएको हुन्छ है। सो if यो कर्भ जुन छ नि हैन, यो चाहिँ एफएक्सले बनेको कर्भ हो भने यो फङ्सन इन्क्रिजिङ, यो एफएक्स भन्ने फङ्सन इन्क्रिजिङ कहिले हुन्छ भन्दाखेरि f dash x is greater than 0। If f dash x चाहिँ ग्रेटर देन 0 भयो भने चाहिँ यो चाहिँ इन्क्रिजिङ फङ्सन हुने रहेछ। अब एफ ड्यास एक्स भनेको के हो भनेर एकछिनमा हेरौँला है त। अब नेक्स्टमा जाउँ डिक्रिजिङ। अब डिक्रिजिङ भनेको ठ्याक्कै इन्क्रिजिङको उल्टो हुनु पर्यो हैन। सो डिक्रिजिङ भनेको कस्तो हुनु पर्यो त भन्दाखेरि यदि इन्क्रिजिङमा चाहिँ उकालोतिर लागेको छ भने डिक्रिजिङमा चाहिँ ओह्रालोतिर लागेको हुनु पर्यो। लेट्स चाहिँ यहाँ 0 छ, 1 छ, 2 छ, 3 छ, यहाँ 1 छ, 2 छ, 3 छ भने अब एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु चाहिँ मैले कतितिर लानु मिल्दो रहेछ, फर इक्जाम्पल 3 तिर। अब मैले एक्सको भ्यालुलाई बढाएँ, बढाएर 2 पुऱ्याएँ। अब एक्सको भ्यालु बढाएर 2 पुऱ्याउँदाखेरि वाइको भ्यालु चाहिँ के भयो त, घटेर 2 मा आइपुग्यो। सो एक्सको भ्यालु चाहिँ 1 बाट बढेर 2 मा गइरहेछ, तर वाइको भ्यालु चाहिँ 3 बाट घटेर 2 मा गइरहेछ भने यो जुन एक्स बढ्दाखेरि वाइ घट्ने अथवा यो चाहिँ यसरी तल डाउनवर्ड स्लोपिङमा जाने भयो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले भन्छ डिक्रिजिङ फङ्सन। सो यदि यो कर्भ चाहिँ हामीले एफएक्सलाई प्लट गरेर बनाएको हो भने डिक्रिजिङ फङ्सनको त्यो चाहिँ कन्डिसन चाहिँ के हुने रहेछ त, f dash x is less than 0। अनि स्टेसनरी पोइन्ट भनेको चाहिँ, सो अब लास्टमा आउँछ हामीलाई स्टेसनरी पोइन्ट भन्छ है। स्टेसनरी पोइन्ट भनेको चाहिँ कस्तो त भन्दाखेरि अब ठ्याक्कै अब यो अब बुझि पनि सकियो होला है जसो तसो। अब स्टेसनरी पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ यो एउटा फङ्सन छ यसरी है। अब यसमा ल यो पार्टलाई मात्र हेर्ने हो भने हैन, यति पार्टलाई हेर्ने हो भने यो यसो हेर्दाखेरि डिक्रिजिङ फङ्सन जस्तो देखिरहेछ हैन। सो भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि यो 0 1, ल यो 2 भनौँ, 3 भनौँ, 4 भनौँ, 5 भनौँ, 6 भनौँ र 7 भनौँ लेट्स चाहिँ। अनि यसलाई पनि यहाँ 1, यसलाई 2 दिउँ, यसलाई 3 दिउँ र यसलाई 4 दिउँ।
फर इक्जाम्पल हामीलाई यो फङ्सनको यता यो साइडमा हेऱ्यो भने यो 1 हुँदाखेरि यो 4 भइरहेछ, अनि यो 2 हुँदाखेरि चाहिँ यो 3 भइरहेछ। अब मैले 1बाट 2मा बढाउँदाखेरि वाइको भ्यालु चाहिँ के भइरहेछ, 4बाट 3मा घटिरहेको छ भने यो फङ्सन यो यति पार्ट चाहिँ के रहेछ त हामीलाई डिक्रिजिङ भइरहेको रहेछ। तर यो बिचको पार्टलाई हेऱ्यो भने यदि मैले एक्सलाई चाहिँ 3 हुँदाखेरि यो भनेको 2 रहेछ। अब एक्सलाई मैले फेरि पनि बढाएँ, सो एक्सलाई बढाएर 4 पुऱ्याउँदाखेरि स्टिल यो चाहिँ कतिमै अड्किरहेको रहेछ त, 2मै अड्किरहेको छ। भनेको एक्सलाई बढाउँदाखेरि वाइमा चेन्ज नै आएको छैन हैन। ल स्टिल फेरि मैले यसलाई पनि बढाएर अब 4बाट 5मा पुऱ्याएँ भने पनि स्टिल वाइको भ्यालु चाहिँ कति आइरहेको छ त, 2 नै आइरहेको छ। सो यसमा चाहिँ नो चेन्ज हैन, सो नो चेन्ज, चेन्जै छैन। सो चेन्जै छैन, यो घटिरहेको पनि छैन बढिरहेको पनि छैन भने ओ यस्तो पार्टलाई चाहिँ के भन्छ हामीले, स्टेसनरी भन्छ है। अब स्टेसनरी हुनुलाई चाहिँ हाम्रो के हो त भन्दाखेरि कन्डिसन चाहिँ f dash x is equal to चाहिँ कति हुनु पर्यो अरे त, 0। सो भनेको यदि ग्रेटर देन 0, स्लोप चाहिँ 0 भन्दा बढी भयो भने इन्क्रिजिङ, स्लोप 0 भन्दा घटी भयो भने डिक्रिजिङ, तर यदि स्लोप ठ्याक्कै इक्वल टु 0 भयो भने यो चाहिँ स्टेसनरी भनेर बुझ्नु पऱ्यो है त। सो स्टेसनरी पोइन्ट निकाल्दाखेरि पनि f dash x is equal to 0 नै गर्नुपर्ने हो। अब इन्क्रिजिङ र डिक्रिजिङको कुरा चाहिँ त्यो है। अब यहाँ हामीले एफ ड्यास एक्स भनेर त धेरै लेख्यौँ, तर एफ ड्यास एक्स भनेको चाहिँ एक्चुअली के हो त भन्दाखेरि सिम्पली एफ ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभ भन्छ यसलाई हामीले है, त्यो लेख्ने तरिका हो। सो एफ ड्यास एक्स भनेकै डी बाई डिएक्स अफ के हो त, एफ एक्स हो। सो एफ ड्यास एक्स भनेकै के रहेछ त भन्दाखेरि एफएक्सको डेरिभेटिभ। सो एफएक्स जे हुन्छ त्यसलाई डेरिभेटिभ गऱ्यो भने चाहिँ एफ ड्यास एक्स आउने रहेछ है। सो यति बुझ्नु पऱ्यो कि इन्क्रिजिङ डिक्रिजिङ स्टेसनरी भन्यो भने डेरिभेटिभको कुरा आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो। र जहिले पनि इन्क्रिजिङ डिक्रिजिङ र स्टेसनरीको लागि चाहिँ फर्स्ट डेरिभेटिभ है, डेरिभेटिभ त फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ नि हैन। यदि सेकेन्ड डेरिभेटिभ भने भए हैन, यहाँ मैले दुईवटा थोप्ला राख्दा भए चाहिँ यो के हुन्थ्यो, सेकेन्ड डेरिभेटिभ हुन्थ्यो। अब सेकेन्ड डेरिभेटिभ भने चाहिँ डी बाई डिएक्स अफ के त हाम्रो first derivative. So second derivative भनेको चाहिँ जुन यो फर्स्ट डेरिभेटिभ आउँछ त्यसलाई फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ। तर फर्स्ट डेरिभेटिभ चाहिँ कसरी आउँछ त, यो गिभन एफएक्सलाई डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ आउँछ है त। यसमा बुझ्नु पऱ्यो तिनवटा कुरा, चारवटा कुरा भनौँ न। इन्क्रिजिङ डिक्रिजिङ र स्टेसनरीको लागि जहिले पनि हामीलाई फर्स्ट डेरिभेटिभ चाहिँदो रहेछ। फर्स्ट डेरिभेटिभ भनेको एफएक्सको डेरिभेटिभ गरेर आउने रहेछ। अनि यदि यो फर्स्ट डेरिभेटिभको भ्याल्यु चाहिँ ग्रेटर देन 0 भयो भने यो चाहिँ इन्क्रिजिङ, लेस देन 0 भयो भने यो चाहिँ डिक्रिजिङ, अनि इक्वल टु 0 भयो भने चाहिँ स्टेसनरी। अब कुनै कुनै फङ्सन चाहिँ यसरी यस्तो हुन्छ भने यो चाहिँ जहिले यो होल थ्रु आउट नै इन्क्रिजिङ मात्रै छ। कुनै कुनै फङ्सन चाहिँ यस्तो हुन्छ, यो होल थ्रु आउट नै डिक्रिजिङ मात्रै छ। तर कुनै कुनै फङ्सन चाहिँ यस्तो पनि हुन्छ जुन चाहिँ अगाडिको पोर्सनमा इन्क्रिजिङ पनि हुनसक्छ, डिक्रिजिङ पनि हुनसक्छ, बिचको पोर्सनमा स्टेसनरी आउन सक्छ, अनि फेरि अर्को पोर्सनमा चाहिँ इन्क्रिजिङ पनि आउन सक्छ, डिक्रिजिङ पनि आउन सक्छ है। ल फर इक्जाम्पल भनौँ न, ल यसरी मैले लिएँ, अब यो यस्तो गरेँ, यस्तो गरेँ र यस्तो गरेँ। अब यसलाई हेर्ने हो भने त यो अगाडिको पोर्सन त यसो हेर्दाखेरि पनि थाहा हुन्छ नि तलतिर झुकिरहेछ भनेपछि डिक्रिजिङ हुन्छ। अब यो सिधा लाइन जस्तो भइरहेछ भनेपछि यो हुन्छ होरिजेन्टल लाइन जस्तो देखियो भने स्टेसनरी। अनि यो फेरि तल झुकिरहेछ भने यो चाहिँ के भयो, फेरि डिक्रिजिङ, यसरी आउन सक्छ। अर्को इक्जाम्पल हेर्ने हो भने let's say यस्तो भयो, यस्तो भयो र यस्तो भयो भने ल यो अगाडिको पार्टलाई हेऱ्यो भने उकालो लागिरहेछ भने मेबी इन्क्रिजिङ होला। अनि यो सेकेन्डको पार्टलाई हेऱ्यो भने अलि होरिजेन्टल जस्तो हुनुपर्ने देखिएको छैन तर होरिजेन्टल हो भनेर मानिलिउँ भने स्टेसनरी, र फाइनल पार्ट पनि फेरि उकालो लागिरहेछ भने चाहिँ यो पनि के भयो त इन्क्रिजिङ।
जे पनि हुनसक्छ। अब यो तिनवटा मात्र होइन, चारवटा पनि हुनसक्छ। अथवा यस्तो भयो लेट्स चाहिँ होइन। सो यस्तो भयो भने ओहो यो त बिग्रियो ल, ठिकै छ। सो जस्ट कन्सेप्चुअल मात्रै हो। सो यो उकालो लागिरहेछ इन्क्रिजिङ, यो होरिजेन्टल हुन खोजिरहेछ स्टेसनरी, अनि यो फेरि तल ओह्रालो लागिरहेछ डिक्रिजिङ। यो कुराहरू खासै धेरै काम लाग्दैन, ग्राफिकल रिप्रेजेन्टेसनहरू धेरै काम लाग्दैन। हामीलाई चाहिने भनेको चाहिँ यो फर्मुला बुझ्नु पर्यो अनि यो कन्डिसनहरू बुझ्नु पर्यो है त। फर्स्ट डेरिभेटिभ निकाल्ने, भ्याल्यु राख्ने, if greater than 0 आयो भने इन्क्रिजिङ, लेस देन 0 आयो भने डिक्रिजिङ, इक्वल टु 0 आयो भने स्टेसनरी भनेर बुझ्नु पर्यो है त। ल अब हाम्रो क्वेसनलाई फेरि एकचोटि हेरौँ है। क्वेसनले के भन्छ त? अब हामीले अहिले गरिरहेको भनेको एक्सर्साइज 10A भयो, अनि एक्सर्साइज 10A को क्वेसन नम्बर हामीले 6 गर्दैछौँ है। अब क्वेसन नम्बर 6 ले चाहिँ के भनिरहेको छ भन्दाखेरि हामीलाई डिटरमाइन वेदर the function है भनेको अब हामीलाई जुन फङ्सन दिएको छ त्यो फङ्सन चाहिँ इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि अथवा स्टेसनरी हो भनेर पत्ता लगाउनु पर्यो भन्छ। अब इन्क्रिजिङ, डिक्रिजिङ, स्टेसनरी भनेर पत्ता लगाउनु पर्यो भने अब हामीलाई फर्स्टमा चाहिँ के चाहिन्छ त भन्दाखेरि त्यो फङ्सनको डेरिभेटिभ चाहिन्छ। अब डेरिभेटिभ चाहिन्छ भने चाहिँ अनि डेरिभेटिभ निकाल्नु पर्यो। अनि डेरिभेटिभ निकालिसकेपछि अब हामीलाई स्पेसिफाइड पोइन्टहरू दिएको हुन्छ होइन। सो एक्सको भ्यालु दिएको हुन्छ बेसिकली। सो एक्सको भ्यालु चाहिँ सब्सटिट्युट गरेर चाहिँ अनि के गर्नुपर्ने हुन्छ त, ए भनेपछि ग्रेटर देन 0 आयो एक्सको भ्यालु राख्दाखेरि भने इन्क्रिजिङ, अनि एक्सको भ्यालु राख्दाखेरि लेस देन 0 आयो भने डिक्रिजिङ, अनि यदि एक्सको भ्यालु राख्दाखेरि 0 आयो भने चाहिँ स्टेसनरी भनेर त्यसरी हुन्छ है त। सो हामीसँग फर्स्टमा चाहिँ अब हामीलाई फर्मुला चाहियो होइन। सो डेरिभेटिभको फर्मुला चाहियो नि त। सो एफ ड्यास एक्स भन्छ, त्यसको फर्मुला भनेको चाहिँ किन एफ ड्यास एक्स भनेको डेरिभेटिभ त हो नि, के को डेरिभेटिभ? एफएक्सको। त्यही भएर एफ ड्यास एक्स भनेको d by dx of fx। अनि इन्क्रिजिङ कतिखेर हुन्छ? F dash x is greater than 0 at x is equal to a। जुन यो x is equal to a भन्ने पोइन्टमा चाहिँ यदि ग्रेटर देन 0 आयो के त एफ ड्यास एक्स भने इन्क्रिजिङ, अब लेस देन 0 आयो भने डिक्रिजिङ, इक्वल टु 0 आयो भने स्टेसनरी। अब कन्केभ अपवर्ड भन्छ होइन। सो यो चाहिँ हामीले आउनु बाँकी छ, तर अपवर्ड भनेको चाहिँ सेकेन्ड डेरिभेटिभ चाहिने रहेछ। सेम हो तर जस्ट यसमा फर्स्ट डेरिभेटिभ, यसमा चाहिँ second derivative. Second derivative greater than 0 आयो भने अपवर्ड, लेस देन 0 आयो भने डाउनवर्ड, अनि इक्वल टु 0 आयो भने पोइन्ट अफ इन्फ्लेक्सन। सो यसरी बुझ्नु पऱ्यो है त। अब ल यो क्वेसनलाई कसरी डिल गर्ने हेरौँ है। सो अब हामीले अघि नै के भनिसक्यौँ भन्दाखेरि अब सुरुमा त लेट नै गरौँ। सो हामीलाई भनौँ let fx is equal to, so अब हामीलाई fx is equal to चाहिँ के दिएको रहेछ त, एक्स क्युब अनि माइनस 4x² plus 5 है। अब fx त दियो तर हामीलाई चाहिने त fx होइन रहेछ। यदि हामीलाई चेक गर्नु छ इन्क्रिजिङ डिक्रिजिङ स्टेसनरी भन्दा हामीलाई त एफ ड्यास एक्स चाहिने रहेछ, तर हामीसँग एफ ड्यास एक्सको त फर्मुला छ नि त। सो एफ ड्यास एक्सको फर्मुला के छ त भन्दाखेरि डी बाई डिएक्स अफ के को डेरिभेटिभ त भन्दाखेरि एफएक्सको डेरिभेटिभ। यदि त्यस्तो हो भने त ल मैले डी बाई डिएक्स त गरेँ है। डी बाई डिएक्स गरिसकेपछि अब एफएक्स भनेको त कति दिएको रहेछ हामीलाई, एक्सको क्युब माइनस 4 एक्सको स्क्वायर प्लस अनि कति दिएको रहेछ 5। ल अब हामी यसमा धेरै त्यो फर्मुलाहरू युज गर्दैनौँ, क्विक डेरिभेटिभ गर्छौँ। अब क्विक डेरिभेटिभ गर्दाखेरि एक्स क्युबको अगाडि के पनि छैन भने एकछिनलाई अज्युम गऱ्यौँ 1। सो 1 टाइम्स 3 भनेको 3, अब एक्सको एक्स, अब 3 भन्दा 1 कम भनेको पावर 2 है, माइनस। अब फेरि यसमा गऱ्यो भने 4 टाइम्स 2 भनेको 8, एक्सको एक्स अनि 2 भन्दा 1 कम भनेको 1, तर 1 लेखिराख्नु पर्दैन, पावरमा छोडिदिने, प्लस अब 5मा त एक्सवाला टर्म छैन, यदि एक्सवाला टर्म छैन भने 5 त कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ 0। 0 त लेखिराख्नु परेन नि त है। सो 0 लेखिराख्नु परेन भने एफ ड्यास एक्स भने कति आउने रहेछ त? First derivative 3x square minus 8x। ल, एउटा काम चाहिँ सक्यो, एकदम इम्पोर्टेन्ट काम सक्यो। सो के काम सक्यो त भन्दाखेरि फर्स्ट डेरिभेटिभ निकाल्ने काम सक्यो। अब हामीले इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि स्टेसनरी हो भनेर चेक गर्नु भन्छ होइन। सो त्यो चेक गर्नु पर्यो भने चाहिँ अब हामीलाई पोइन्ट दिएको छ। सो अब चेक गरौँ न त। सो हामीलाई के हुनु पर्यो त? When x is equal to कति दिएको छ सुरुमा? 1। सो सबै पोइन्टमा चेक गर्नु पर्यो है। So x is equal to 1 हुँदाखेरि चाहिँ अब हामीलाई एफ ड्यास एक्स कति आउँछ त हेरौँ है। 3 भने यो एफ ड्यास एक्समा यसमा सब्सटिट्युट गर्नु पऱ्यो है। यहाँ भनेको 3 छ, 3 राखिदिउँ टाइम्स अनि एक्स भनेको कति छ त? 1 को एक्स भनेको कति छ? 1 को होल स्क्वायर माइनस 8 टाइम्स फेरि यहाँ एक्स भनेको कति छ? 1। के गरेको त? एक्सको भ्यालु 1 चाहिँ यहाँ सब्सटिट्युट गरेको यसमा है त। सो यसमा गर्दा 3 टाइम्स एक्स भनेको 1 को होल स्क्वायर माइनस फेरि 8 टाइम्स एक्स भनेको फेरि 1। अब यो भनेको त 3 टाइम्स अब 1 को स्क्वायर भनेको 1 माइनस फेरि 8 टाइम्स 1 भनेको 8। सो यो भनेको 3 टाइम्स 1 भनेको कति आउने भयो? 3 माइनस 8। 3 माइनस 8 भनेको त कति भयो त? माइनस 5। ल, भ्याल्यु त आयो है। भ्याल्यु आइसकेपछि अब हामीले के डिटरमाइन गर्नु पर्यो भन्दाखेरि यो जुन माइनस 5 आएको छ, यो माइनस 5 चाहिँ ग्रेटर देन 0 हो कि लेस देन 0 हो भनेर थाहा हुनु पर्यो है। सो माइनस आउने बित्तिकै सबै लेस देन 0 भयो, अनि यदि प्लस आउने बित्तिकै सबै ग्रेटर देन 0 भयो, त्यति बुझ्नु पर्यो। अब माइनस आउने बित्तिकै यो भनेको के हुन्छ अरे त? लेस देन 0 भनेपछि यसरी लेखौँ न त्यसलाई, सिन्स एफ ड्यास एक्स है, since f dash x is less than 0। So f dash x को भ्यालु चाहिँ के आयो त भन्दाखेरि लेस देन 0 आयो एट कुन पोइन्टमा त? X is equal to 1। अब यदि एफ ड्यास एक्सको भ्यालु चाहिँ लेस देन 0 आयो at x is equal to 1 भने एफएक्स is अब इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो त? यो लेस देन 0 भनिसकेपछि is decreasing at x is equal to 1 भनेर भयो। ल फेरि है, फर्स्टमा एफएक्स दिएको छ हामीलाई, एफएक्सले चेक गर्नु मिल्दैन, चेक गर्ने भनेको जहिले पनि एफ ड्यास एक्सले हो। सो भनेपछि एफएक्सबाट हामीले पहिला एफ ड्यास एक्स निकाल्नु पर्यो, अनि एफ ड्यास एक्स निकालिसकेपछि चाहिँ बल्ल अनि के गर्नु पर्यो त हामीलाई जुन जुन पोइन्टमा चेक गर्नु भनेको छ त्यो पोइन्टको भ्याल्यु चाहिँ सब्सटिट्युट गर्नु पर्यो। गर्दाखेरि यदि नेगेटिभ आयो भने लेस देन 0 है, अनि लेस देन 0 आयो भने चाहिँ के त डिक्रिजिङ, यदि पोजिटिभ आयो भने ग्रेटर देन 0, अनि ग्रेटर देन 0 आयो भने के हुने रहेछ त इन्क्रिजिङ, यदि इक्वल टु 0 आयो भने त स्टेसनरी भयो। अब नेक्स्ट पार्टतिर जाउँ है त। 1मा चेक गरेँ हामीले, अब केमा चेक गर्नुपर्छ अरे त हामीलाई when x is equal to 4, ल x is equal to 4 मा चेक गर्नु भन्छ हैन। सो यदि x is equal to 4 मा चेक गर्यो भने फेरि चेक चाहिँ केमा गर्ने हो त f dash x मा। अब यदि f dash x मा चेक गर्दाखेरि अब हामीलाई f dash x भनेर त कति दिएको छ 3x square minus 8x आएको छ हैन। सो यसमा सब्स्टिट्युट गर्नु पर्यो। सो 3 छँदैछ टाइम्स, अब x भनेको अहिले कति रहेछ 4 को स्क्वायर माइनस फेरि 8 छँदैछ टाइम्स फेरि x भनेको कति रहेछ 4। जस्ट सब्स्टिट्युट गर्दै जाने मात्रै है। सो 3 टाइम्स 4 स्क्वायर भनेको 16 माइनस 8 टाइम्स 4 भनेको 32, 3 टाइम्स 16 भनेको कति आउने रहेछ त 48।
माइनस 32 भनेको कति आयो त? 16। अब यो प्लसमा आयो कि माइनसमा आयो? प्लसमा आयो। प्लसमा आयो भने यो के हुने रहेछ? Greater than 0। Greater than 0 भयो भने के हुने रहेछ त? एक्स is equal to 4मा increasing. So x is equal to 1मा चाहिँ लेस देन 0 आयो, डिक्रिजिङ भयो। तर यो सेम फङ्सन चाहिँ एक्स is equal to 4मा चाहिँ पोजिटिभ आयो, ग्रेटर देन 0 आयो, इन्क्रिजिङ। सो यो डिक्रिजिङ, यो इन्क्रिजिङ। अब फाइनल पोइन्ट चाहिँ हामी त्यो पोइन्टमा पनि चेक गरौँ। सो फाइनल पोइन्ट भनेको चाहिँ when x is equal to 8 divide by 3। So फेरि पनि त्यसैमा है, केमा सब्सटिट्युट गर्ने त? एफ ड्यास एक्समा। त्यो भनेको कति छ? 3x square minus 8x। अब f dash x is equal to substitute गरौँ है त, पहिला 3 टाइम्स 8को 8 बाई 3को होल स्क्वायर माइनस फेरि यहाँ के छ? 8 टाइम्स फेरि यहाँ के छ? 8 बाई 3। ल, अब यसलाई अलिकति त्यो गरौँ है त। सो सिम्प्लिफाई गरौँ। यो भनेको 3 टाइम्स 8को स्क्वायर भनेको 64, तर यो मात्र स्क्वायर गरेर हुँदैन, 3को स्क्वायर भनेको 9 माइनस फेरि यसमा नि 8 टाइम्स 8 भनेको 64 बाई अनि 3 छ। अब मैले यसलाई र यसलाई क्यान्सल गर्नु मिल्यो होइन, 3 1 जा 3, 3 टाइम्स 3 भनेको 9 भनेपछि अब हामीलाई के बाँकी रह्यो हेरौँ है, अलिकति स्पेस यहाँ अलिक कम भयो है, ठिकै छ। सो यतापट्टि बाँकी रह्यो 64 माथि, अपनमा बाँकी रहेछ 3 माइनस फेरि यतापट्टि कति बाँकी रह्यो त? 64 बाई 3। ओहो, यो त 64 by 3 minus 64 by 3 भनेको त कति आउने भयो त? यो त 2 माइनस 2 भने जस्तै हो नि, भनेको कति आउने भयो? 0। अब एफ ड्यास एक्सको भ्यालु 0 आयो भने यो चाहिँ के हुने रहेछ त? स्टेसनरी। सो यो फङ्सनमा तिनवटा पोइन्टमा तिनवटा कुरा हुने रहेछ है त। सो त्यो तिनवटा कुरा चाहिँ के के हुने रहेछ त भनेर हेर्दाखेरि चाहिँ पहिला फर्स्ट डेरिभेटिभ निकाल्यो, अनि 1 राखेर चेक गर्दाखेरि चाहिँ लेस देन 0 आयो, डिक्रिजिङ भयो। फेरि 4 राखेर चेक गर्दाखेरि चाहिँ ग्रेटर देन 0 आयो, इन्क्रिजिङ भयो। अनि 8 बाई 3 राखेर चेक गर्दाखेरि चाहिँ ठ्याक्कै is equal to 0 आयो भने यसमा चाहिँ के भयो त? स्टेसनरी भयो। सो तिनवटा पोइन्टमा तिनवटा फरक फरक त्यो आयो है त। अब यसलाई अलि राम्रोसँग हेरौँ। फर्स्ट सुरुमा हामीले जहिले पनि के गर्छौँ त? यसलाई लेट गर्नु पऱ्यो होइन। सो लेट चाहिँ के गर्ने हो त? Fx is equal to x cube minus 4x square plus 5। So यो लेट गरिसकेपछि अब हाम्रो त चेक गर्ने काम हो, तर चेक गर्नुलाई त हामीलाई के चाहिन्छ? First derivative. त्यही भएर from the definition of derivative, मैले जहिले पनि डेफिनेसन भन्ने वर्ड युज गर्दाखेरि चाहिँ त्यो फर्मुला भनेको भनेर बुझ्नु है। So from the definition of derivative भनेको चाहिँ डेरिभेटिभको फर्मुला युज गर्दाखेरि भन्नु खोजेको। सो डेरिभेटिभको फर्मुलाले के भन्छ हामीलाई? एफ ड्यास एक्स भनेको चाहिँ d by dx of fx है। सो यो नगर इफ अब कसैलाई ठ्याक्क डिरेक्टली नै मलाई थाहा छ यो भनेको चाहिँ डेरिभेटिभ हो भने पनि डाइरेक्ट डेरिभेटिभ गरेर हाल्दा पनि हुन्छ है। यो सबै गरेर राख्नु पर्दैन, तर यस्तो गर्दाखेरि चाहिँ अलिकति बुझ्नलाई क्ल्यारिटी आउँछ भनेर मात्रै हो कि। सो एफ ड्यास एक्स भनेको d by dx of fx भनेको त हामीलाई दिएको छ। सो एफएक्स भनेको कति दिएको छ त? X cube minus 4x square plus 5। So यो चाहिँ हामीलाई दियो एफ ड्यास एक्सको एफएक्सको भ्यालु राख्दाखेरि। अब डेरिभेटिभ गर्दाखेरि त अब अघि हामीले भनिसक्यौँ डेरिभेटिभ कसरी गर्ने। एक्स क्युबको अगाडि के पनि छैन भने यसलाई 1 अज्युम गर्ने, 1 टाइम्स 3 भनेको 3, एक्सको पावर 3 भन्दा एक कम 2, माइनस फेरि 4 टाइम्स 2 भनेको 8, अनि एक्स भइहाल्यो 2 भन्दा पावर 1 कम भनेको 1, सो पावरमा 1 लेखिराख्नु पर्दैन, छोडिदिने। अनि 5 भनेको एक्स छैन, सो 5 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0 लेखिराख्नु परेन। अब एफ ड्यास एक्स आयो। अब आधी काम त यतिमै सकिसक्यो है त। अब चाहिँ जुन जुन पोइन्ट भनेको छ त्यो त्यो पोइन्टमा चेक गर्दै जाने मात्रै हो।
सो टु चेक, के चेक गर्नु पऱ्यो त भने whether the function is increasing or decreasing. Usually increasing or decreasing सोध्छ, अब यसमा स्टेसनरी पनि सोधेको छ, जे सोधे पनि तरिका त्यही हो है त। So to check increasing or decreasing function अब चाहिँ के गर्नु पऱ्यो त, कुन पोइन्टमा चेक गर्ने त भन्दाखेरि फर्स्टमा x is equal to 1मा। अब x is equal to 1मा check गर्ने भनेको जुन त्यो एफ ड्यास एक्स दिएको छ, आएको छ हामीलाई, त्यसमा चाहिँ एक्सको भ्यालु 1 सब्सटिट्युट गर्ने। सो यसमा 1 सब्सटिट्युट गर्ने भने 3 भइहाल्यो, एक्स भनेको 1को अनि स्क्वायर भइहाल्यो, माइनस फेरि 8, एक्स भनेको फेरि पनि 1। अब यो भनेको त 3 टाइम्स 1को स्क्वायर भनेको 1, सो 3 टाइम्स 1 भनेको 3 माइनस 8 टाइम्स 1 भनेको 8। अब सब्ट्र्याक्ट गर्दाखेरि के आउने रहेछ त भन्दाखेरि सब्ट्र्याक्ट गर्दाखेरि आउँछ -5। भन्नुको मिनिङ लेस देन 0, माइनस आउने बित्तिकै लेस देन 0। सो सिन्स अब के हुने भयो त हामीलाई f dash x is less than 0 at x is equal to 1, the given function is decreasing at x is equal to 1। Okay, 1मा check गऱ्यो हामीले। अब 1मा चेक गऱ्यो भने चाहिँ अब केमा चेक गर्नु पऱ्यो त फेरि नेक्स्ट के भन्छ यसलाई हामीले क्वेसनले x is equal to 4मा चेक गर अरे। So when x is equal to 4 then अब एफ ड्यास एक्स के आउँछ त भन्दाखेरि फेरि यहीँ लगेर राख्नु पऱ्यो, 3 टाइम्स फेरि 4को स्क्वायर माइनस 8 टाइम्स 4। अब यो गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि 4को स्क्वायर भनेको त 16 हो। सो 16 हो भने 3 टाइम्स 16 भनेको 48 माइनस 8 टाइम्स 4 32, र यो भनेको के आउने भयो त 16। पोजिटिभ आयो, पोजिटिभ आयो भने यो भनेको के हुन्छ त greater than 0, negative less than 0, positive greater than 0। So greater than 0 आयो भने चाहिँ since f dash x is greater than 0 at कुन पोइन्टमा त x is equal to 4मा the given function is, अब ग्रेटर देन 0 आयो भने के हुन्छ इन्क्रिजिङ। सो इन्क्रिजिङ, तर इन्क्रिजिङ कुनमा त भन्दाखेरि at x is equal to 4। 2मा के हुन्छ, 3मा के हुन्छ, 5मा के हुन्छ थाहा छैन हामीलाई, हामीले जस्ट चेक गरेको कुन पोइन्टमा हो x is equal to 4मा, र x is equal to 4मा चाहिँ के हुने रहेछ इन्क्रिजिङ हुने रहेछ। र अब finally when x is equal to 8/3, cube भएछ यो एक्स हो है। So when x is equal to 8/3 then अब एफ ड्यास एक्समा लगेर फेरि राख्नु पऱ्यो। एफ ड्यास एक्स भनेको 3 टाइम्स यो भनेको 8/3 को होल स्क्वायर माइनस फेरि 8 टाइम्स यो भनेको 8/3। अब यो ब्राकेट ओपन गर्दाखेरि 64/9 आउँछ र यो 3ले मल्टिप्लाई गरेँ 192/9 आउने भयो, माइनस 64/3 भयो। अनि अब एलसिएमले पनि भयो, क्यान्सल गरे पनि भयो, जे गर्दा पनि फरक पर्दैन, तर जे गर्दा नि यसको भ्यालु चाहिँ लास्टमा के आउने रहेछ त 0 आउँछ है। त्यो हामीले हेरिसक्यो। यो चाहिँ एलसिएम लिएको भयो, तर अब यसलाई यहीँबाट के जुन यो 192/9 छ यसलाई 3ले क्यान्सल गऱ्यो भने 64/3 माइनस 64/3 आउँछ, त्यो गरे पनि भयो। अरू एलसिएम लिन आउँछ भने एलसिएम लिँदाखेरि 192 माइनस 192 भने 192 माइनस 192 भनेको कति भयो 0, 0 डिभाइड बाई 9 भनेको पनि 0। 0 आयो भने चाहिँ लेस देन 0 आयो भने त डिक्रिजिङ, ग्रेटर देन 0 आयो भने त इन्क्रिजिङ, अनि इक्वल टु 0 आयो भने चाहिँ के हुन्छ भनेको छ त हामीले भन्दाखेरि इक्वल टु 0 आयो भने चाहिँ स्टेसनरी हुन्छ। So since f dash x is equal to 0 at x is equal to कति त 8/3, the given function is के हुनु पर्यो, the given function is stationary. तर कुन पोइन्टमा मात्रै त भन्दाखेरि x is equal to 8/3 मा मात्रै, अरू पोइन्टको हामीलाई थाहा छैन के हुन्छ है। सो त्यो पर्टिकुलर पोइन्टमा चाहिँ यो चाहिँ स्टेसनरी हुने रहेछ। सो आइडिया एकदम सिम्पल छ, एउटा फङ्सन गिभन हुन्छ, त्यसको चेक गर्नु पऱ्यो भने चाहिँ पहिला जहिले हामीलाई फर्स्ट डेरिभेटिभ चाहिन्छ, फर्स्ट डेरिभेटिभ निकाल्ने, अनि जुन जुन पोइन्टमा चेक गर्नु भनेको छ त्यो पोइन्ट राख्ने, लेस देन 0 आयो भने डिक्रिजिङ भन्ने, ग्रेटर देन 0 आयो भने इन्क्रिजिङ भन्ने, इक्वल टु 0 आयो भने स्टेसनरी पोइन्ट भन्ने है त। ल यति नै।